Welcome to Karki Hari Vlogs. Karki Hari YouTube channel ma swagat cha and please subscribe Karki Hari YouTube channel.
डाका हो यो डाका हामीले लानुको लागि छोडेर त्यति दुःख गरेर भोमिट गर्दै यहाँ दुःख पाएर भोग भोगै आइराखेको छ।
यहाँ आएर सुतेर चाहिँ डाँका
यो मात्रै होइन, यिनी दिदीबहिनी, यिनी सारा दाजुभाइले दुःख पाएछन्। हामीलाई सरकारले कुरा सुनिदिन पर्यो। हाम्रो कुरा सुनिदिनु भएन सरकारले। सरकारमा पठाएर हामीलाई दुःख दियो यसले, यो पापी हो। दाजुभाइ दिदीबहिनीहरू सब लागि पर्नुपर्छ यसको लागि। यसलाई हामीलाई यहाँ यति महिनाभरि 2 महिनाभरि हाम्रो पैसा निकालिदिनु पर्छ।
यसको आज पुत्ला बनाएर जलाउनुपर्छ।
दाजुभाइ दिदीबहिनी सबै लागेर
यसको सम्पूर्ण समिति गठन गरेर यसलाई आज पुत्ला बनाएर जलाउनुपर्छ।
यसलाई जलाउनु पर्छ। हामीलाई सरकारले हामीलाई हेरेन, सरकार पनि यहीसित लाग्यो, यही पापीसित लाग्यो सरकार पनि। सरकारले हाम्रो यही पापीले कर दिएछ, यो पापीले हाम्रो पैसाको कर काटेर हामीलाई नै दुःख दियो यो पापीले।
यो हाम्रो काम चाहिँ असफल बनाएको हुनुपर्छ।
सरकारले मुन्टाएर ल्याउन पर्छ।
पाइँदैन,
सहकारी देशै अशान्ति बनाएर, सहकारीले क्या देशै अशान्ति बनाएर यस्तो बनायो नि क्या, त्यो अशान्ति त हो नि, बाज मर्दो क्या।
हजुर,
बाट भरौट गरेर पछि दिने, अहिले 40% राज्यले चाहिँ सुरक्षा कोष खडा गरेर दिने भन्ने खालको भएको छ। यो एउटा राम्रो पक्ष हो र पीडितहरूलाई कारवाही गर्ने पक्षको अर्को राम्रो पक्ष हो। र काम गर्ने क्रममा मैले भनिहालेँ, काम गर्ने क्रममा कतिपय कुराहरू गल्ती हुन सक्छन् र यो गल्ती भयो भन्दैमा चाहिँ काम गर्नेहरूलाई दोष दिनु त्यति अत्युक्ति हुँदैन। र संयोजकजीले भनिसक्नुभयो, साथ दिनुहुन्छ काम गर्न तयार छु, साथ दिनुहुन्न आजै कोही खडा हुनुहोस्। एकदमै राम्रो कुरा गर्नुभएको छ। हामी सबैले उहाँलाई साथ दिन तयार छौँ भनेर हो। र त्यस्तै गरी सबै ठाउँमा मैले फेरि अगाडि पनि भनेको थिएँ, त्यो कुरो मैले फेरि दोहोऱ्याउन चाहेँ। हामीले गर्ने भनेको सडकबाट आन्दोलनै हो। राज्यले पताएर कुर्सीमा बसेकाहरूले कार्यान्वयनमा लैजाने हो। उनीहरूलाई कार्यान्वयनमा लानको लागि हाम्रो आन्दोलन दबावमूलक हो। त्यसकारण चाहिँ यो दबावमूलक आन्दोलनमा देशभरिका मैले भने 33,000 सहकारीका आज लाखौँ लाख पीडितहरूलाई हामीले यहाँ आउनको लागि आह्वान गरेका थियौँ। बागलुङदेखिबाट आज 500 देखि 600 आउनु भएको छ। सबभन्दा टाढा बागलुङको बुर्तिबाङ भन्ने ठाउँ हो। तपाईँहरूले एकचोटि याद गर्नुहोस्, बुर्तिबाङ कति कठोर ठाउँमा छ। त्यहाँदेखि आज 500-600 जना मान्छेहरू पीडितहरू यहाँ आउनु भएको छ भने सबैजना पीडाले छटपटाएर आउनुभएको। तर सुगममा बस्नेहरू, पोखरामा बस्ने, चितवनमा बस्ने, काठमाडौँमा बस्ने साथीहरू अहिले पनि घर बसेर त्यहाँ गएर पैसा पाइन्छ र भनेर, ए बाबा, आन्दोलन बाहेक विकल्प हाम्रो के छ? त्यसकारण पनि हामीलाई चाहिएको जनबल चाहिएको बेलामा कुनै पनि हालतमा हामी यो ठाउँमा उपस्थित हुन तयार छौँ भन्नुहोस्, तयार छौँ भन्नुहोस्। तब बल्ल आन्दोलनले सार्थक रूप लिन सक्छ।
नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशैभरिबाट, विशेष गरी म आफू बागलुङ जिल्लाको नेतृत्व गरिरहेको छु र इमेज बचत तथा ऋण सहकारी संस्थाको सङ्घर्ष समितिको सचिवको हिसाबले पनि म आज यहाँ हजुरहरूको समक्ष बोल्ने अवसर पाएको छु। हामीलाई थाहा छ, हामीले धेरै आन्दोलनहरू सञ्चालन गऱ्यौँ। योभन्दा अगाडिको आन्दोलन पनि हामी माइतीघर मण्डलाबाट सुरु गरेर हामी यही ठाउँमा आएर कार्यक्रमको अन्त्य गरेका थियौँ। आज सहकारीमा बचत गरेका बचतकर्ताहरू तपाईँ हाम्रो मात्र होइन, धेरै बचतकर्ताहरू पीडित हुनुहुन्छ। यहाँ उपस्थित भएका प्रतिनिधि पात्र तपाईँ हामी प्रतिनिधि पात्र मात्र हौँ। आज जुन सहकारीहरू समस्याग्रस्त भएका छन्, समस्याग्रस्त भएका सहकारीहरू मात्र नभएर आज धेरै सहकारीहरू त्यो समस्याग्रस्ततिर जान उन्मुख भइरहेका छन्। आज राज्यले त्यतातर्फ ध्यान दिइरहेको छैन। आज तपाईँ हामी यसरी सडकमा बसिरहँदा, आज सडक तताइरहँदा, आज यो सरकारको नेतृत्व गरिरहेको सरकारले आज ठुलो ठुलो हेरेर बसिरहेको छ। आज सरकारले ठुलो ठुलो हेरेर बसिरहँदा आज यहाँ कुनै पार्टी विशेषको कार्यक्रम होइन यो। आज यहाँ सबै पार्टीका, सबै क्षेत्रका, सबै वर्गका व्यक्तिहरू आज यहाँ पीडित भइरहेका छौँ। र तपाईँ हाम्रो आवाज भोलि तपाईँ हाम्रो घर घरमा भोट माग्न जाँदा ती भोट ती नेताका लागि प्रिय हुनेछन्। तपाईँ हाम्रा भोटले आज सिंहदरबारमा शासन चलाइरहेका छन्, तर तपाईँ हामी पीडित भइरहँदा आज यहाँ आएर बोल्ने आँटसम्म गरिरहेका छैनन्। आज यो देशका गृहमन्त्री, यो देशका सहकारी मन्त्री लगायत यहाँका सम्पूर्ण स्थानीय हाम्रो टोल टोलमा रहेका, हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा रहेका स्थानीय सरकारका प्रतिनिधिहरू समेत आज मौन छन्। आज बुढी मरी भन्ने मात्र होइन, आज काल पल्क्यो भन्ने समस्या तपाईँ हाम्रो सामु छ। भोलि तपाईँ हाम्रो गाउँठाउँमा रहेका ती सहकारीहरू पनि समस्याग्रस्त हुँदै गर्दा आज तमाम आज प्रत्येक घर एक घर एक चाहिँ घर एक सहकारी अथवा प्रत्येक घरको एक व्यक्ति सहकारीमा आबद्ध छ, ती सबै मान्छे भोलि यो चाहिँ सडकमा आउने परिस्थिति भयो भने के हुन्छ?
सरकारले ग्यारेन्टी गर्छु भनिसकेपछि र उहाँहरूको हस्ताक्षर मेरो यहाँ मोबाइलमा छ, मैले कागजमा फोटोकपी गर्न भ्याइएन, प्रिन्ट आउट भएर। अब यसको लागि आज मिति 2080 साउनको 18 गते बिहिबारको दिन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय श्री रञ्जिता श्रेष्ठ चौधरीज्यूको उपस्थितिमा सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति नामबाट माइतीघर मण्डलामा अनसन धरना बसिरहेका सहकारी संस्थाका बचतकर्ता समूह प्रतिनिधिबीच छलफल भई दिए बमोजिमको निर्णय गरिएको छ। उपस्थितिमा अब तपाईँलाई माननीय मन्त्री रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सचिव, सहकारी सचिव हुनुहुन्छ श्री गोकर्णमणि दुवाडी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, रजिस्ट्रार हुनुहुन्छ नमराजघिमिरे सहकारी विभाग र हाम्रो मेन हाम्रो संरक्षक हुनुहुन्छ श्री कुशलव केसी प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, डाक्टर नारायण हरि गजुरेल प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, श्री खगेन्द्रनाथ काफ्ले सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समिति, श्री हरिश्चन्द्र श्रेष्ठ सहकारी पीडित बचतकर्ता महासङ्घ समिति संयोजक, उपसचिव श्री रघुनाथ महत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उपसचिव श्री बसन्त पुरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री सरोज बुढाथोकी माननीय मन्त्रीज्यूको स्वकीय सचिव, श्री रमेश विश्वकर्मा माननीय मन्त्रीज्यूको स्वकीय अधिकृत र श्री पुरुषोत्तम कार्की प्रतिनिधि सहकारी पीडित बचतकर्ता महासङ्घको हाम्रो प्रवक्ता। हामी सबैले यो कुरा बुझेर एक घन्टाभन्दा बढी छलफल गरेर मात्रै हामीले यो कुरामा सही गरेका हौँ। त्यत्तिकै चाहिँ हामी बिना अर्थमा बिना नबुझिकन हामीले सही गरेको छैनौँ, होइन? त्यही भएर हामी अब यो 40% सरकारले तुरुन्तै राहत कोषमा जम्मा गर्ने र 60% चाहिँ जो सहकारी सञ्चालक हुनुहुन्छ उहाँहरूले चाहिँ 60% चाहिँ सहकारी सञ्चालकबाट राखेर हामीले चाहिँ यो हामी पीडितहरूलाई बाँड्ने भनेर हामीले कुरा गरेका छौँ। त्यसमा म स्वयं त्यहाँको प्रतिनिधि हुन्छु। तपाईँहरूलाई निष्पक्ष तरिकाले मैले मेरो बुताले भ्याएसम्म म निष्पक्ष तरिकाले न्याय पनि लिएर कानुन संशोधन गरेर मात्रै हामीले पैसा बाँड्न मिल्ने भएर कानुन संशोधनमा हामी जाँदैछौँ। र अब वार्ता हाम्रो 3 जनाको पीडित पक्षबाट 3 जना चाहिँ हामी त्यहाँ वार्ता समितिमा हुन्छौँ र कानुन संशोधनदेखि लिएर तपाईँको यो बजेटको व्यवस्थापन सबै कुरा मिलाएर मात्रै हामी बारम्बार अब हामी महासङ्घलाई पनि दर्ता गरेर प्रक्रिया अगाडि बढेर कानुन रूपमा जान्छौँ। त्यसपछि मात्रै हामीले हाम्रो पैसा ग्यारेन्टी हुन्छ र हामीले पैसा चाहिँ साउ र ब्याज सहित एकदमै एकमुष्ट सकेसम्म लिने प्रयास गरेको हो। तर पनि सरकारसँग पैसा छैन। सहकारीहरू सञ्चालकबाट चाहिँ केही कुराहरू मिलाउनु पर्ने र पैसा उनीहरूबाट लिनुपर्ने भएर अलिकति समय लाग्न सक्छ। तर हामी कानुन संशोधन गरेर हाम्रो पैसा चाहिँ साउ र ब्याजसहित हामी पूर्ण रूपमा पाउँछौँ भन्ने विश्वास त छ।
त्यसमा तपाईँहरू पनि विश्वस्त हुनुपर्छ भन्ने मेरो पूर्ण आशा छ।
तर हामीलाई डेडलाइन चाहियो, डेडलाइन चाहियो, कहिलेसम्म हुन्छ भन्ने कुरा पनि भन्नु पर्यो हामीलाई। होइन, डेडलाइन पनि चाहियो हामीलाई। कहिलेसम्म हुन्छ, कसरी प्रक्रिया हुन्छ पनि भन्नु
सम्पूर्ण साथीहरू, हामीले त्यहाँ के गरे भन्ने कुराहरू पहिले चुप लाग्नु, के भएको सुन्नुहोस् न। समितिको कति टाइम छ भन्ने कुरा हामीले सबै कुरा गरेर आएका छौँ। हामीले संयोजकजीले के भनेको थियो, संरक्षकज्यूले भने अहिले हामी बिचमा बिचौलिया पनि हुनसक्छ है। हामीले पटक पटक भनेका छौँ, हाम्रो कार्यक्रम भनेको हामी बचतकर्ताको पैसा फिर्ता लिनु हो। हाम्रो त्योभन्दा बढी केही छ? बचतकर्ताको पैसा फिर्ताको लागि कसरी ग्यारेन्टी गर्ने भन्ने कुरा हामी लागेको होइन र? तर यहाँ बिचौलियाले बिगार्न पनि सक्छ। हामी एकदम सचेत, तपाईँहरू पनि सचेत हुनुपर्छ। त्यही भएर हामीले भनेका छौँ, बाटोमा जाँदाखेरि पनि बिचौलियाहरू छिर्न सक्छ, त्यस्ता बिचौलियालाई समातेर पुलिसलाई बुझाउँ भनेको हो कि होइन? तर हामीले कुराहरू त्यसो गर्दा गर्न नसकेको कारणले हाम्रा साथीहरू घाइते हुनुभएको छ होइन। अब त्यो कुरा हामी पछि मनन गरौँ। हाम्रो संरक्षकज्यू जसको पैसै फसेको छैन, हाम्रो कुशल केसी हाम्रो अभिभावक, हामीले बा भने पनि हुन्छ, उहाँको कारणले गर्दाखेरि आज हामी 200वटा सहकारी एक ठाउँमा छ कि छैनौँ? हो, उहाँले हाम्रो लागि काम गरे हो कि होइन? हामी के लिन आयौँ? कुशल केसीले के गुमाउनु भयो? पैसा, पैसा। उहाँ झोरनिरबाट बस्नुहुन्छ, दिनमा 3 पटक यहाँ आउनुहुन्छ, 24 घन्टा यहाँ छ। उहाँको मिडियादेखि लिएर सबै कर्मचारी यहाँ बसेका छ, सबै मिडियालाई चाहिँ नि राखेको छ। उहाँले गुमाउनु भनेको महिना अहिले हामीले हिसाब गर्दाखेरि उहाँले भनेको छैन, लगभग 5 देखि 7 लाख रुपियाँ गुमाउनु भएको छ। हिजो राति पनि बागलुङदेखि मान्छे आउँदाखेरि आज के खाँदैन भनेर हामीहरूलाई पनि घर जान नदिकन तपाईँहरू बस्नुपर्छ भनेर उहाँले नै हामीलाई एकदमै इन्करेज गरेर राखिरहनु भयो। तर हामी उहाँकै कुरा मानेर हामीले संरक्षक भनेको पिता हो होइन, उहाँकै कुरा सुनेर हामी बस्यौँ र उहाँकै सुरुमा पनि उहाँले वार्ता गरी 3जना जानेमा संयोजक हुनुहुन्थ्यो, हाम्रो संरक्षक भनेर आएका छौँ। उहाँ त अभियन्ता पनि हो, बचतकर्ताको अभियन्ता। तर एउटा कुरा हामीले के नबिर्स्यौँ भने आज कति सहकारीलाई अझ पनि हामीले सहकारीमा लान बाँकी छ, सहकारी विभागबाट सिआइबीमा लान बाँकी छ। त्यही भएर यो हामी के गर्दैछौँ भने आजको काम यहाँ सकिने भने के भने धरना बस्न सकिने हो, तर हाम्रो कामभन्दा पनि हामीले पठाएको 3जना मान्छेको काम धेरै बढेको छ। त्यही भएर यो समितिलाई दर्तै गरेर लाने हामीहरू सहकारीबाट जो जो उपाध्यक्षज्यूहरू जोडिनु भएको छ उहाँहरूको नाम हामीले लिस्टिङ गरेका छौँ। हामीले हरेक मिटिङमा उहाँहरूसँगै बसेका छौँ। त्यही भएर अब के गर्ने भन्ने कुराहरू अझ उहाँहरू 3जनाको काममा जिम्मेवारी बढेको छ। उहाँहरूले मन्त्रालयमा गएर आएको कुराहरूलाई हामी बिच भन्नुहुन्छ, अब कसरी अगाडि बढ्ने। अझ त्यो टिममा वकिल साहब हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, हाम्रो एकजना विज्ञ पनि हुनुहुन्छ होइन। त्यही भएर उहाँले के गर्नुभयो भन्दाखेरि हाम्रो लागि नै धेरै चिज गुमाउनु भयो। त्यही भएर उहाँलाई एकदमै धन्यवाद भन्दै एकचोटि ताली बजाइदिउँ त। यसमा कुनै शङ्का त छैन नि तपाईँहरूलाई? हो, त्यही भएर अहिले पनि हामीले उहाँले अहिले मन्त्रालयमा एकजना मान्छे बाहिरको आउनुहुन्थ्यो, हुन त हामीले सहयोग गरे हो, त्यही पनि हाम्रो टिमभन्दा बाहिरको मान्छे राख्नु हुँदैन। बचतकर्ताले पैसा पाउनुपर्छ, मन्त्रीजी चाहिँ नि हामी बिचमा गएर सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई जोडतोडले झन्डै उठेर हिँडी पनि सकेका हो। त्यही कुरालाई मन्त्रीजीले सम्बोधन गरेर उहाँले चाहिँ नि उहाँको कुरालाई सम्बोधन गरेर हामी यहाँ बिचमा ल्याउन सक्यो। अब बाँकी कुरा हामी कुशलजीलाई नै भन्छौँ, यो जित भनेको कसको हो? जब हामीले पैसा पाउँथ्यौँ, किनभने हामीले एक वर्षदेखि होइन 13 वर्षदेखि लडेको थियो। 13 वर्षदेखि को को लडेको थियो भन्दाखेरि हाम्रो सिभिल सहकारी लडेको थियो होइन। ओरिएन्टल 13 वर्ष लड्दाखेरि सर्वोच्च अदालतबाट जितेको कागज पनि थियो, तर उहाँले पैसा पाउनुभयो, पैसा पाउनु भएन। त्यही भएर ओरिएन्टलकै हाम्रो संयोजक हरिश्चन्द्र श्रेष्ठज्यू संयोजक हुनुहुन्छ। यो कार्यक्रमलाई एकदमै सफल गर्नको लागि पहिला हाम्रो सुनिता राज भण्डारीको संयोजकमा काम गरियो।
कारणले हरिश्चन्द्रजी अहिले संयोजक हुनुहुन्छ। हामी यसलाई अझ हामी जो जो उपाध्यक्षज्यूहरू हुनुहुन्छ हामी दर्तै गरेर यसलाई चाहिँ लाने तर्खरमा पनि छौँ। हामी टुडिँदैनौँ। बाँकी कुराहरू धेरै कुराहरू गर्न बाँकी छ। अब यो जित भनेको कुशलव केसीलाई हामी यसलाई दिउँ, हाम्रो अभियन्ता भनौँ। उहाँ कुशलव केसीलाई एकचोटि ताली बजाउँदै म चाहिँ अबिरको टिका लगाइदिन्छु, तपाईँहरू ताली बजाइदिनु होला है।
यो धन्यवाद हाम्रो प्रवक्ता पुरुषोत्तमजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि साथीहरू हुनुहुन्छ, एउटा नबुझेर हामी चाहिँ आक्रोशित भइरहेछौँ या यो भिडलाई भाँड्न खोजिएको हो या यसलाई टुङ्गोसम्म पुर्याउन नदिने प्रयास हो, हामीले बुझेनौँ यो कुरा। र यहाँ जति पनि हुनुहुन्छ यहाँहरू आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आज मात्रै होइन, अस्तिको पटक पनि केही साथीहरू घाइते हुनुभयो र आज पनि हुनुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँको लडाइँका कारणले गर्दा पहिलो चरणको जित भएको छ, पुरै जित भएको छैन, सुरुवाती हुँदैछ। त्यसै कारणले उहाँहरूलाई धन्यवाद दिउँ हामीले। जो सुरु चरणमा जुन घाइते हुनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिउँ। र आज जसले यो आन्दोलन 63 दिनसम्म पुर्याउनका लागि आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्नुभएको छ, उहाँ सबैजनालाई धन्यवाद दिउँ। र आज एकदम दुःख लाग्यो मलाई। यो किन दुःख लाग्यो भने हामीले गर्न सक्छौँ भने यसरी गर्न सक्छौँ भनौँ, पटक पटक यहाँहरूसँग छलफल गरेर हामीले मागपत्र बनाएका थियौँ। हाम्रो पहिलो मागपत्र भनेको तत्काल राज्यले एउटा राहत कोष खडा गरेर हामीलाई राहत दिने व्यवस्था गरोस् भनेका थियौँ। अब सरकारसँग वार्तामा बस्दै गर्दाखेरि राज्यको तर्फबाट के भनियो भने राहत कोष भनेको त्यस्तालाई दिइन्छ जुन चाहिँ बाढी पहिरो पीडित होस् या विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई राहत दिइन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको सुरक्षा कोषको ग्यारेन्टी हुनुपर्छ भन्यो। हो, सुरक्षा के
डेडलाइन पनि हुनु पर्यो त्यसको, कहिलेसम्म गर्ने भनेर त्यतिकै हुन पाउँदैन।
मनमानी गरेर
डेडलाइन नभइकन कुनै कुरा निश्चित हुँदैन।
हामीलाई आन्दोलन तोड्ने काम बाहेक केही पनि भएन। यहाँ बुझेन यो आन्दोलन तोड्ने बाहेक केही पनि काम केही पनि भएन।
डेडलाइन हुनु पर्यो, डेडलाइन कहिलेसम्म गर्ने हामी त्यत्रो दिन भइसक्यो यहाँ बसिरहेको,
हामीलाई यो काम यो भएन, यो बुझेन हामीले, यो बुझ्दै बुझेन,
हामी त्यत्रो दिन भइसक्यो, हामी त्यत्रो दिन भइसक्यो यहाँ।
हुँदैन हुँदैन।
तपाईँहरूलाई बुझाउँदा बुझाउँदा बुझिँदैन भने
उहाँले बुझ्नु पर्यो त, उहाँले
होइन, बुझ्ने तरिकाले भन्नु पर्यो नि त।
शान्त तरिकाले मैले बुझाउँदा हुँदैन तपाईँहरूलाई,
उहाँले हामीले बुझ्ने गरी भन्नु पर्यो। उहाँले भन्नु पर्यो नि हामीलाई। उहाँले त्यति बेला भोलिदेखि आन्दोलन टुटाउने काम गर्नुहुन्छ।
यहाँ बुझाउँदै हुनुहुन्छ एकचोटि सबैजना बस्ने मान्छे चित्त बुझेन फेरि कराउन क्या। अनि
कहिलेसम्म हुन्छ निर्णय पनि गर्नु, डेडलाइन हुनु पर्यो क्या, गर्छु मात्र भनेर भएन।
भनेर फिक्स गर्नु पर्यो नि उहाँले।
कहिलेसम्म हुन्छ भन्ने कुरा पनि हुनु पर्यो।
तर हुनैपर्छ, कोसिस भनेर हुन्छ। कोसिस हुँदैन, हामीलाई निर्णय चाहियो, पक्का चाहियो। हामीसँग बोल्नु कमसेकम उहाँलेसँग हामीलाई दिनुपर्ने हो नि।
बुँदागत रूपमा भन्दैछ बस्नै होइन।
मिडिया भाइहरूले पनि खालि फोटो खिच्नुमा केही आउँदैन, सोध्नु पर्यो नि। उहाँहरूको सहकारीहरूलाई कहिले पैसा कहिलेसम्म रिटर्न दिनुहुन्छ भनेर सोध्नु पर्यो। खोइ मिडिया भाइहरू,
यहाँ सहकारीको कुरा भएको को यहाँ
सहकारीको लागि कुरा त मिडिया भाइहरूले सोध्नु पर्यो।
सहकारीको कुरा भएको तपाईँले बुझ्नुभयो?
कहिलेसम्म दिन्छ
अनि कराउनु नि त तपाईँ।
मिडिया भाइहरूले
रजिस्ट्रारज्यूले प्रश्न पारिदिनुहुन्छ र तपाईँहरूले के बुझ्नु पर्यो भने यहाँ सुन्नुहोस्, यहाँहरूले के बुझ्नु पर्यो भने जुन हामीलाई रकम चाहिएको छ, हाम्रो रकम तत्काल सुरक्षा कोषमा जम्मा गरेर त्यहाँबाट उहाँहरूले दिने व्यवस्था तयारी गर्ने भनेर भन्नुभएको छ।
हामीलाई
यहाँहरू रोक्नुहोला, रजिस्ट्रारज्यूले प्रश्न पारिदिनुहुन्छ है। शान्त रहनुहोस्, शान्त।
कहिलेसम्म दिनुहुन्छ, कहिलेसम्म रिटर्न गर्नुहुन्छ? हाम्रो बचत हामीलाई चाहियो। हामीले त महिना महिना हामी 2-3-4 महिना हामी बस्न सक्दैन।
सहमतिलाई।
साउन्ड आएन, किन आएन त साउन्ड? स्पिकर नदिएर हो।
बाट भरौट गरेर पछि दिने, अहिले 40% राज्यले चाहिँ सुरक्षा कोष खडा गरेर दिने भन्ने खालको भएको छ। यो एउटा राम्रो पक्ष हो र पीडितहरूलाई कारवाही गर्ने पक्षको अर्को राम्रो पक्ष हो। र काम गर्ने क्रममा मैले भनिहालेँ, काम गर्ने क्रममा कतिपय कुराहरू गल्ती हुन सक्छन् र यो गल्ती भयो भन्दैमा चाहिँ काम गर्नेहरूलाई दोष दिनु त्यति अत्युक्ति हुँदैन। र संयोजकज्यूले भनिसक्नुभयो, साथ दिनुहुन्छ काम गर्न तयार छु, साथ दिनुहुन्न आजै कोही खडा हुनुहोस्। एकदमै राम्रो कुरा गर्नुभएको छ। हामी सबैले उहाँलाई साथ दिन तयार छौँ भनेर हो। र त्यस्तै गरी सबै ठाउँमा मैले फेरि अगाडि पनि भनेको थिएँ, त्यो कुरो मैले फेरि दोहोऱ्याउन चाहेँ। हामीले गर्ने भनेको सडकबाट आन्दोलनै हो। राज्यले पताएर कुर्सीमा बसेकाहरूले कार्यान्वयनमा लैजाने हो। उनीहरूलाई कार्यान्वयनमा लानको लागि हाम्रो आन्दोलन दबावमूलक हो। त्यसकारण चाहिँ यो दबावमूलक आन्दोलनमा देशभरिका मैले भने 33,000 सहकारीका आज लाखौँ लाख पीडितहरूलाई हामीले यहाँ आउनको लागि आह्वान गरेका थियौँ। बागलुङदेखिबाट आज 500 देखि 600 आउनु भएको छ। सबभन्दा टाढा बागलुङको बुर्तिबाङ भन्ने ठाउँ हो। तपाईँहरूले एकचोटि याद गर्नुहोस्, बुर्तिबाङ कति कठोर ठाउँमा छ। त्यहाँदेखि आज 500-600 जना मान्छेहरू पीडितहरू यहाँ आउनु भएको छ भने सबैजना पीडाले छटपटाएर आउनुभएको। तर सुगममा बस्नेहरू, पोखरामा बस्ने, चितवनमा बस्ने, काठमाडौँमा बस्ने साथीहरू अहिले पनि घर बसेर त्यहाँ गएर पैसा पाइन्छ र भनेर, ए बाबा आन्दोलन बाहेक विकल्प हाम्रो के छ? त्यसकारण पनि हामीलाई चाहिएको जनबल चाहिएको बेलामा कुनै पनि हालतमा हामी यो ठाउँमा उपस्थित हुन तयार छौँ भन्नुहोस्, तयार छौँ भन्नुहोस्, तब बल्ल आन्दोलनले सार्थक रूप लिन सक्छ। त्यसकारण पनि सबै अब समस्त दाजुभाइ तथा दिदीबहिनीहरू जो पीडित हुनुहुन्छ, मैले जम्मैलाई यहाँ एउटा लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने, मैले निरन्तर रूपमा मेरो ठाउँमा पनि भन्दै आइरहेको छु, हामीले यो आज सहकारीमा गुमाएको जे जति पैसा हो, हामीले यो जन्मदाको घरीमा हामीले गर्भबाट ल्याएर आएको पैसा होइन। हामीले यहाँ अत्यन्तै दुःखका साथ आर्जन, हामीले आफ्नो शरीर आफ्नो पसिना बगाएर आर्जन गरेको सम्पत्ति हो। आज कोही ठगले खाएको छ, तर त्यो ठगले खाएको पैसाको लागि हामी पैसा फिर्ता गर्न आन्दोलन गरिरहेका छौँ। यसै क्रममा मैले धेरै ठाउँमा देखिरहेको छु, कतिपय दाजुभाइ दिदीबहिनीहरूको डिभोर्स हुने अवस्था छ, कतिपयको घर घरमा अनमेल भइरहेको छ, कतिपय डिप्रेसनमा जानुभएको छ, कतिपयलाई हार्ट एट्याक भएर चाहिँ बिति पनि सक्नुभएको छ। कृपापूर्वक तपाईँहरूलाई मैले नमस्ते गर्छु। हाम्रो आन्दोलनले ढिलो चाँडो अवश्य पनि हाम्रो सम्पत्ति हाम्रो पैसा फिर्ता हुनेछ। तपाईँहरू कुनै हालतमा घर घरमा यस्तो खालको अनमेल नगर्नुहोला। छोराले बाबुआमालाई, बाबुआमाले छोरा बुहारीलाई र लोग्नेले श्रीमतीलाई, श्रीमतीले लोग्नेलाई यस खालका त्रास र दबाब दिएर तपाईँको चाहिँ अब यसरी डिप्रेसनमा जाने र घरमा अनमेल गराउने नगर्नुहोला। यति कुरा यहाँहरूका बिचमा बिन्ती गर्दै हाम्रो यो जुन आजको यो आन्दोलनको हाम्रो एउटा अब आफ्नो पक्षको सुरुवाती काम भएको छ। यो सुरुवातको लागिलाई आज केन्द्रीय महासंघलाई हामीले धन्यवाद दिँदै मैले यो भनाइलाई यहीँनिर अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। त्यस्तै गरी हाम्रो अर्को संयोजक आउनु भएको छ, उहाँले आफ्नो परिचय र ठाउँको कुन ठाउँबाट आउनु।
नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी देशैभरिबाट, विशेष गरी म आफू बागलुङ जिल्लाको नेतृत्व गरिरहेको छु र इमेज बचत तथा ऋण सहकारी संस्थाको सङ्घर्ष समितिको सचिवको हिसाबले पनि म आज यहाँ हजुरहरूको समक्ष बोल्ने अवसर पाएको छु। हामीलाई थाहा छ, हामीले धेरै आन्दोलनहरू सञ्चालन गऱ्यौँ। योभन्दा अगाडिको आन्दोलन पनि हामी माइतीघर मण्डलाबाट सुरु गरेर हामी यही ठाउँमा आएर कार्यक्रमको अन्त्य गरेका थियौँ। आज सहकारीमा बचत गरेका बचतकर्ताहरू तपाईँ हाम्रो मात्र होइन, धेरै बचतकर्ताहरू पीडित हुनुहुन्छ। यहाँ उपस्थित भएका प्रतिनिधि पात्र तपाईँ हामी प्रतिनिधि पात्र मात्र हौँ। आज जुन सहकारीहरू समस्याग्रस्त भएका छन्, समस्याग्रस्त भएका सहकारीहरू मात्र नभएर आज धेरै सहकारीहरू त्यो समस्याग्रस्ततिर जान उन्मुख भइरहेका छन्। आज राज्यले त्यतातर्फ ध्यान दिइरहेको छैन। आज तपाईँ हामी यसरी सडकमा बसिरहँदा, आज सडक तताइरहँदा, आज यो सरकारको नेतृत्व गरिरहेको चाहिँ सरकारले आज ठुलो ठुलो हेरेर बसिरहेको छ। आज सरकारले ठुलो ठुलो हेरेर बसिरहँदा आज यहाँ कुनै पार्टी विशेषको कार्यक्रम होइन यो। आज यहाँ सबै पार्टीका, सबै क्षेत्रका, सबै वर्गका व्यक्तिहरू आज यहाँ पीडित भइरहेका छौँ। र तपाईँ हाम्रो आवाज भोलि तपाईँ हाम्रो घर घरमा भोट माग्न जाँदा ती भोट ती नेताका लागि प्रिय हुनेछन्। तपाईँ हाम्रा भोटले आज सिंहदरबारमा शासन चलाइरहेका छन्, तर तपाईँ हामी पीडित भइरहँदा आज यहाँ आएर बोल्ने आँटसम्म गरिरहेका छैनन्। आज यो देशका गृहमन्त्री, यो देशका सहकारी मन्त्री लगायत यहाँका सम्पूर्ण स्थानीय हाम्रो टोल टोलमा रहेका, हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा रहेका स्थानीय सरकारका प्रतिनिधिहरू समेत आज मौन छन्। आज बुढी मरी भन्ने मात्र होइन, आज काल पल्क्यो भन्ने समस्या तपाईँ हाम्रो सामु छ। भोलि तपाईँ हाम्रो गाउँठाउँमा रहेका ती सहकारीहरू पनि समस्याग्रस्त हुँदै गर्दा आज तमाम आज प्रत्येक घर एक घर एक चाहिँ घर एक सहकारी अथवा प्रत्येक घरको एक व्यक्ति सहकारीमा आबद्ध छ। ती सबै मान्छे भोलि यो चाहिँ सडकमा आउने परिस्थिति भयो भने के हुन्छ? त्यस कारणले आज तपाईँ हामी जति पीडित बनेका छौँ, यो पीडितले न्याय नपाएसम्म तपाईँ हामी यहाँबाट उठेर गयौँ भने हाम्रो मुद्दा कमजोर हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो मुद्दा हल्का कमजोर भइसकेको छ। हामीले आज यो सडकमा चाहे हामी गोली थाप्न तयार हुनुपर्थ्यो, हामी प्रहरीको लाठी खान तयार हुनुपर्थ्यो, हामी लागिरहेका थियौँ, तर हाम्रो मास तितर बितर भयो। हामीले त्यो सडकलाई नछोडेको भए पक्कै पनि आज यहाँ आज नेतृत्व यहाँ सम्बोधन गर्न आउँथ्यो होला। तर सम्बोधन गर्न आउँछन् आउँछन् भनेर हामीलाई पर्खाइरहेका छन्। 4 बजेपछि तपाईँ हामी सबै तितर बितर भएर घरतिर जान्छौँ, अनि त्यसपछि हामी भोलिबाट घर जान हतार हुन्छ, हामीलाई आतुरी हुन्छ, अनि त्यसपछि सरकारले फेरि यसलाई सुन्नेवाला छैन। त्यसकारण मेरो हार्दिक अनुरोध र आग्रह के छ भन्दा, तपाईँ हामी आत्तिएर हुँदैन। तपाईँ हामी आत्तिएर एकछिनका लागि हामी यहाँ आएका हौँ भने हाम्रो यो आन्दोलन फेरि आज पनि तुइनेछ। तपाईँ हामीले यो आन्दोलनलाई निष्कर्षसम्म नपुर्याएसम्म यसलाई कसरी हामीले अगाडि बढाउने हो? हामी यो घेरा तोडेर हामी त्यो संसद भवनको गेटसम्म गएर हामीले आन्दोलन चर्काउन सकेनौँ भने हाम्रो कुरा सुनवाई हुनेवाला छैन। त्यसकारणले आज नीतिगत रूपमा आज सहकारीमा धेरै समस्याहरू छन्। आज प्रतिनिधि सभामा धेरै सांसदहरूले यो कुरा उठाइरहनु भएको छैन। तपाईँ हाम्रा प्रत्येक जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका नेताहरूले यो आवाजलाई बुलन्द गरिरहनु भएको छैन। आज नीतिगत रूपमा आज यो विषयमा सरकारले सही ढङ्गले यो सुनवाई गरेन भने भोलि धेरै अरबौं अरबौं चाहिँ रुपियाँ यहाँबाट त्यो सहकारीका माध्यमबाट चाहिँ यो के अरे पैसा क्षति हुने अवस्थाहरू छन्। यस कारणले पनि तपाईँ हामी नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नका लागि, सँगैसँगै यो आन्दोलनलाई अझ चरम निष्कर्षमा पुर्याउनका लागि अलिक योजनाबद्ध ढङ्गले अलिकति यो चाहिँ साउन्ड सिस्टम आज हाम्रो नारा अलिक घन्किनु पर्ने थियो, सडक तात्नु पर्ने थियो। हामी अघि भन्दै हुनुहुन्थ्यो एकजना साथीले, हामी मलामी हिँडे जस्तो ढङ्गले हामी हिँडेर हाम्रो आन्दोलन चर्किँदैन। त्यस कारणले पनि हामी अझ यो आन्दोलनलाई सशक्त बनाउनका लागि, सक्रिय बनाउनका लागि लगातार हामी लाग्नेछौँ। यिनै कुराहरू राख्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद म्याडमजी। उहाँले।